मलाई बोल्न दे सरकार, अपराध होइन, मन खोल्न दे दरबार, को म सराप होइन, मन खराब छैन, सही बोल्न डराउँदैन, कानुन पो लाग्छ कि आवाज उठाउँदैमा, बलिदानको गीतमा मेरो शब्दको सलामी, गाउँ गाउँबाट उठ युवा कलम थामी, सोह्रै आना सही कुरा सुन सोची साराले, कुमरीमा भौतारी भविष्य अभिभारा, के हुन्छ एउटा नाराले, सपनाको साराले, भन्न पो बाँकी छ बुद्ध, साँची छ गोपी र मास्दा के फुल्छ, त्यो डालीमा आँसु र रगत लुकेको छ लालीमा, हाँसोमा बारुदको गन्ध, सधैँको द्वन्द्व, कहाँ खोजौँ शान्तिको सन्देश, कवितालाई छन्द, पवित्र छ मन त, धेरै छ नि भन्न कुरा, सुख दुःखको मुखै भो बन्द।
जाने त्यसको न्यायिक परीक्षणको बाटो खुला छ, खुला छ, जान सक्नुहुन्छ।
खुला छ उहाँका लागि होइन? हजुर,
आकाशै खसे पनि न्याय चाहिँ हुनैपर्छ, न्यायको विकल्प छैन।
हो,
उहाँ चाहिँ अदालत जान सक्नुहुन्छ।
सर्वोच्चले त्यो फुकुवा पनि गर्न सक्छ होइन?
अदालतबाट होइन, अदालतबाट के गर्छ गर्दैन त्यो अहिले किन बोल्ने, त्यो हामीले बोल्ने कुरो अहिले आएन।
भन्न सक्ने भन्ने कुरा हुँदैन।
अदालतले जे गर्ला गर्ला।
नबिराउनु नडराउनु भने जस्तो उनी नबिराएकै कारणले गर्दाखेरि कहीँ पनि डराएको छैनन्। मुद्दा चल्दा चल्दै पनि यसरी जनतामा जानु सक्नु भनेको चान्चुने कुरा हो भने के। मुद्दा चल्दा चल्दै हेर्नुहोस्, मुद्दा नचलेको बेलामा त गए ठिक छ, मुद्दा चल्दा चल्दै जनता आक्रोशित हुनु पर्यो भने खोइ त एउटा पनि सहकारी पीडितले त रवि लामिछाने सहकारी ठग भनेर त कोही पनि चाहिँ उनलाई चाहिँ तपाईँको चाहिँ त्यस्तो हरकत गरेका छैनन् त। उल्टो के भनिरहेछन् भन्दा सहकारी पीडितले समेत सरकारले हामीलाई पनि पीडा दियो, रवि लामिछानेलाई पनि पीडा दियो भनिरहेछन् सहकारी पीडितले पनि। भनिसके पछाडि रवि लामिछाने ज्यू अब तपाईँ नातिनुहोस्, अब यी भ्रष्टहरूको उडेर घुमेर नाकको डाँडै भाँच्ने गरी त्यो टुडी खेलमा राखेर हान्ने दिन आइसक्यो।
पहरेदारलाई गाली गरे जस्तो हो। हामीलाई खड्गप्रसाद ओलीहरूले गाली गर्नु भनेको। सत्ताले जुन शक्तिको दुरुपयोग गरेको छ, यसले चाहिँ रासोपा झन्झन झाँगिँदैछ।
अहिले त रवि लामिछानेको पक्षलाई 80% त्यहाँका जनताहरू रवि लामिछानेको पक्षमा। अब सुन्नु, 5-10%, 10% जति काङ्ग्रेस, 10% जति एमाले, अरू 70-80% त रवि लामिछानेको फ्यान भइसक्यो। हेर्नु।
रवि लामिछानेलाई फेरि पठाइयो न्यायिक हिरासतमा। रविलाई सङ्गठित अपराधको मुद्दा नलगाए भनेर न्यायाधिवक्ता नै रातारात सरुवा। नमस्कार, मेरो नाम हो भूपेन्द्र खराल, तपाईँहरू आरएन न्युज नेपाल हेर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, रासोपाका सभापति, पूर्व उपप्रधान एवं गृहमन्त्रीलाई आज चितवन जिल्ला अदालतले न्यायिक हिरासतमा पठाए लगतै फेरि पनि रवि लामिछानेको यो मुद्दा निकै चर्किएको छ। चितवन जिल्ला अदालतले आज रवि लामिछानेको विषयमा सरकारी वकिलले दाबी गरेका ती प्रमाणहरू र पीडित पक्षले गरेका दाबीका ती प्रमाणहरूलाई आज चितवन जिल्ला अदालतका न्यायाधीश दयाराम ढकालज्यूले के के कुरा सोध्नुभएको छ, आज हामी त्यस विषयमा पनि तपाईहरूलाई केही जानकारी दिनेछौँ। र आज स्पेसल रविलाई सरकार तर्फबाट रविलाई गरिएको राजनीतिक प्रतिशोधको त्यहाँनिर एउटा निकै लज्जास्पद आज एउटा घटना पनि तपाईँहरू माझ राख्नेछौँ र त्यो स्पेसल घटना तपाईँहरूलाई के चाहिँ जानकारी गराउन चाहन्छु भन्दा, चितवन जिल्लाका न्यायाधिवक्ता जो रवि लामिछानेलाई सङ्गठित अपराधको मुद्दा लगाउने कागजहरू प्रमाणहरू केही पनि देखिएन भनेर चाहिँ मात्र सहकारी ठगको मुद्दा दर्ता गराउने न्यायाधिवक्तालाई नै चितवन जिल्लाबाट रातारात हिजो सरुवा गरेर महान्यायाधिवक्ता काठमाडौँमा चाहिँ त्यहाँ आज उपस्थित गराइएको छ। उक्त चितवनमा न्यायाधिवक्ता रूपन्देहीबाट फेरि ल्याइएको छ, जहाँ चाहिँ रूपन्देहीमा रवि लामिछानेको मुद्दामा विभिन्न सङ्गठित अपराध, सहकारी ठगी जस्ता मुद्दा लगाए न्यायाधिवक्ता जो रवि न्युपाने, उहाँलाई नै रूपन्देहीबाटै फेरि चितवन सरुवा गरेको छ र यो विषयमा निकै चर्को रूपमा सामाजिक सञ्जालमा आवाज आज उठिरहेको छ र विभिन्न मिडियाहरूले पनि ठुलो ठुलो हेडलाइनमा यहाँ यसरी लेखेको देख्न सकिन्छ। त्यस्तै रवि लामिछानेलाई जसरी पनि फसाउनुपर्छ, रविलाई कुनै पनि हालतमा पूर्वपक्षको लागि जेल पठाउनुपर्छ भन्ने खालको इन्टेन्सन दुई तिहाईको सरकारको स्पष्ट देखिएको छ। हामीले भनेको मान्नुपर्छ, मानेस् भने तँलाई देखाइदिन्छौँ भन्ने खालको त्यहाँ व्यवहार चाहिँ चितवनका सरकारी वकिल जो न्यायाधिवक्ता हुनुहुन्छ शान्ति प्रसाद लुइटेल, उहाँलाई चाहिँ राज्यले रातारात चितवनबाट काठमाडौँ महान्यायाधिवक्ताको कार्यालयमा सरुवा गरेको छ र काठमाडौँबाट ठाडो आदेशमा त्यहाँ चाहिँ रूपन्देहीका न्यायाधिवक्तालाई सरुवा गरेर जो रवि न्यौपाने हुनुहुन्छ उहाँलाई चाहिँ चितवन ल्याइएको छ। आज यसै विषयमा अरू थप के के चाहिँ त्यहाँ चितवनमा घटनाहरू भए र त्यहाँ चाहिँ के कस्ता विषयहरू आज उठे, यसमा अझै स्पष्ट बुझ्नको लागि हामी रवि लामिछानेकै प्रेस सल्लाहकार प्रमोद न्यौपानेकै मुखबाट यो भिडियो क्लिप हेरौँ।
रोचक सन्दर्भ चाहिँ हिजो मुद्दा दर्ता भएको केही घण्टामै रवि लामिछानेलाई सङ्गठित अपराधको मुद्दा अभियोग किन नलगाएको भन्ने सन्दर्भलाई केन्द्रमा राखेर जिल्ला न्यायाधिवक्ता शान्तिप्रसाद लुइटेललाई रातारात सरुवा गरिएको थियो र आज रातारात गरेर पठाइएका जिल्ला न्यायाधिवक्ता रवि न्यौपाने स्वयं बहस गर्न उपस्थित हुनुभयो। उहाँको बहस हामीले रूपन्देहीमा पनि सुनेका थियौँ। एउटा रोचक सन्दर्भ, उहाँले रूपन्देहीमा रवि न्यौपाने जो जिल्ला न्यायाधिवक्ता भएर आज मात्रै उपस्थित हुनुभएको छ र बहसमा पनि सहभागी हुनुभयो। एउटा रोचक सन्दर्भ, रूपन्देहीमा उच्च सरकारी वकिलका तर्फबाट बहस गर्दा उहाँले सहकारी कसुर कसरी आकर्षित हुन्छ भनेर बहस गर्नुभएको थियो कि रवि लामिछाने विरुद्ध सहकारी ठगी के हो भनेर बहस गर्नुभएको थियो। आज पात्र, प्रवृत्ति र स्थान परिवर्तन भयो, व्यक्ति एकै हो या ठगी कसरी आकर्षित हुन्छ भनेर एकै व्यक्तिले एउटै मुद्दाको सन्दर्भमा दुईवटा अदालतमा फरक फरक चाहिँ कानुनको धारा टेकेर बहस गर्नुपर्ने एउटा बाध्यात्मक परिस्थितिप्रति हामी पनि चिन्तित छौँ कि सरकारी वकिललाई राज्यले कतिसम्म व्यवहार गरेर एउटै व्यक्तिले फरक अदालतमा फरक कानुन टेकेर बहस गर्नुपर्ने, व्यक्ति अभियोग लाग्ने व्यक्ति एउटैको सन्दर्भ यहाँ आज अदालतमा अलि रोचक। हामी रूपन्देहीमा पनि उहाँकै बहस सुनेका कारणले, यहाँ पनि उहाँको बहस सुनेका कारणले त्यो सन्दर्भलाई मैले यहाँ उठाउन चाहेँ। विशेषतः उहाँहरूले रवि लामिछानेलाई पूर्वपक्षमै राखेर चाहिँ यो मुद्दाको अगाडि बढाउनुपर्छ भनेर माग गर्नुभयो। यद्यपि आज इजलासमा न्यायाधीशले दुईवटा महत्त्वपूर्ण प्रश्न चाहिँ उठाउनु भएको छ जब जिल्ला न्यायाधिवक्ता रवि न्यौपानेले बहस गरिरहनु भएको थियो। विशेषतः सहकारी पीडित अथवा जो पीडित भनिएका छन् उनीहरूले पैसा गोर्खा मिडियालाई दिएका हुन् त भन्ने उहाँको एउटा प्रश्न थियो। त्यसै गरी यो चाहिँ अभियोग जुन लगाइएको छ ठगीको, यो चाहिँ उहाँले चेक काटेको रूपमा मात्रै भनेको यो कसरी पुष्टि हुन सक्छ, यो कानुन सम्मत हो त भनेर दुईवटा प्रश्न, महत्त्वपूर्ण प्रश्न इजलासमा न्यायाधीश दयाराम ढकालले उठाउनु भएको थियो र त्यसबारे उहाँले सरकारी वकिलले जवाफ दिने प्रयास गर्नुभएको छ। त्यसै गरी विशेषतः सरकारी वकिलको दलिल एउटा मात्रै छ कि गोर्खा मिडियामा विभिन्न सहकारीबाट पैसा गएको सत्य हो र त्यो गएको पैसा चाहिँ रवि लामिछानेले चेक काटेर खर्च गरेका कारण उनी ठगीमा संलग्न छन् भनेर उहाँहरूले दलिल त्यो बहस अरू अदालतमा नि गरिरहनु भएको थियो। उहाँ पनि त्यति गर्नुभयो। विशेषतः अरू अदालततिर अरूतिर चाहिँ रवि लामिछानेको हकमा नक्कली नै भए पनि खाताबाट ऋण लिएको, नक्कली खाता सिर्जना गरेर कसैले ऋण लिइदिएको थियो। काहीँ सम्बन्धित सहकारीलाई चाहिँ गोर्खा मिडियाका तर्फबाट चेक काटिएर रकम भुक्तानी गरिएका सन्दर्भहरू त्यो पनि थिए। तर चितवनको हकमा कुनै पनि सन्दर्भ न चितवन सहारा चितवनको सहकारीबाट रवि लामिछानेको नाममा नक्कली पनि ऋण खाता सिर्जना गरेर पनि पैसा पठाइएको छैन। अरू जिल्लाको हकमा नक्कली भए पनि त्यो खाता चाहिँ सिर्जना गरिएको थियो, यहाँ त्यो पनि छैन। र उहाँले गोर्खा मिडियाले न चितवन सहारालाई कुनै चेकबाट भुक्तानी गरिएको सन्दर्भ केही पनि छैन। अरू जिल्लाको हकमा भन्दा यहाँ मुद्दा आफैमा त्यस कारणले पनि कमजोर रहेको सन्दर्भलाई अब भोलि रवि लामिछानेका निजी कानुन व्यवसायीहरूले प्रतिरक्षात्मक बहसमा उठाउनु हुनेछ र भोलि अब जारी आज विशेष त सरकारी वकिलका तर्फबाट तीनजनाले बहस गर्नुभयो, रुद्र बहादुर थापा सहायक जिल्ला न्यायाधिवक्ता, त्यसै गरी अमृत सुवेदी सहायक जिल्ला न्यायाधिवक्ता र रवि न्यौपाने जो आज मात्रै हिजो जिल्ला न्यायाधिवक्ताको सरुवा भएपछि आज मात्रै उहाँको ठाउँमा आउनुभएका रवि न्यौपाने उच्च सरकारी वकिलको कार्यालय बुटवलबाट सरुवा भएर आजै आउनुभएको उहाँले पनि बहसमा भाग लिनुभयो र जायरवालाका तर्फबाट रमेश काफ्ले अधिवक्ताका तर्फबाट कानुन व्यवसायको तर्फबाट बहस भएको छ। र अब भोलि रवि लामिछानेका जायरवालाका तर्फबाट बाँकी रहेका अधिवक्ता र जायरवालाका सकिएपछि प्रतिवादी रवि लामिछानेका तर्फबाट उहाँका निजी कानुन व्यवसायीहरूले वकालत गर्नुहुनेछ। सम्भवतः भोलि बहस सकिएर अदालतबाट थुन्सेक आदेश आउनेछ।
त्यस्तै रवि लामिछानेको मुद्दा सँगसँगै सामाजिक सञ्जाललाई बन्द बनाउने प्रयास चाहिँ अहिलेका सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले आज मात्रै सामाजिक सञ्जाल फेसबुक र इन्स्टाग्रामलाई पनि बन्द गर्ने प्रोसेसमै पुगेको उनीले बताएका छन्। र त्यो सँगसँगै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आफ्नो फेसबुकमा पुरानो एउटा भिडियो सार्वजनिक गरेका छन् र उक्त भिडियोको सन्देशमा मलाई बोल्न दे सरकार, मन खोल्न दे, हामीले ठगेका छैनौँ, लुटेका छैनौँ, हामी बोल्न पाउनुपर्छ भनेर चाहिँ त्यो गीत चाहिँ उनीले पुरानो गीतलाई आफ्नो फेसबुक प्रोफाइलबाट सेयर गरेका छन्। र साथै नेपालका चर्चित चाहिँ कन्टेन्ट क्रिएटरहरूले पनि यस विषयमा खरो रूपमा चाहिँ सरकारप्रति दबाब दिएका छन्। सामाजिक सञ्जाललाई मुख थुन्ने प्रयास यो 2/3 सरकारले गरेको स्पष्ट देखिन्छ। सरकारको वाहवाही गर्नुभयो भने मात्रै तपाईँ अब फेसबुक र टिकटक, युट्युब चलाउन पाउनुहुनेछ, नत्र भने सरकारको विपक्षमा तपाईँले आवाज उठाउनु भएको भने तपाईँलाई हदैसम्मको कारबाही, लाखौँ रुपियाँ जरिवाना र तपाईँको फेसबुक अकाउन्ट, तपाईँको कुनै पनि सोसियल मिडिया अकाउन्ट सरकारले नै निलम्बन गरिदिनेछ। आज हामीलाई पनि केही पुराना भिडियोहरूको निम्ति प्रेस काउन्सिलबाट निकै ठुलो दबाब आएको छ। भिडियो डिलिट गर्न चाहिँ त्यहाँ सूचना आएको छ र दबाब आएको छ। हामी पनि यस विषयमा थप अरू भिडियो सहित उपस्थित हुनेछौँ। तपाईँलाई आज रवि लामिछानेको अपडेट र सामाजिक सञ्जाल बन्द हुने विषयको अपडेट तपाईँलाई दिँदै म यस भिडियोबाट ओझेल पर्न चाहन्छु। सबैजनाले यो भिडियो सक्दो सेयर गरिदिनु होला। नमस्ते, जय नेपाल।